युग पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? अब आउन लाग्यो दिन असार 28 गते होइन? हिजोको न्युज पेपरहरूमा तपाईँको फ्रन्ट पेज नै धारा 76 को 2 कि 3 भन्ने विषयमा थियो होइन? अब के होला त? प्रचण्डसँग अरू कुनै विकल्प त बाँकी रहेन। यहाँले भने जस्तो प्रचण्ड राजासँग मिल्ने अथवा सेनाले कुनै प्रोएक्टिभ हुने कुराहरू त अहिले सतहमा देखिएनन् होइन?
अब सतहमा छैन।
अब सतहमा छैन।
यो तपाईँको चाहिँ नि साउनको 17-18 चाहिँ नि तोकेको भए प्ले गर्न पाउँथ्यो। अब त प्ले गर्ने सिद्धियो कि टाइम।
प्ले गर्ने ठाउँमै छैन।
शुक्रबार चाहिँ मतलब के विश्वासको मत लियो छैन भन्ने बित्तिकै शुक्रबार साँझ त राजीनामा लिएर जानु परिगयो राष्ट्रपतिका,
राजीनामा पनि दिनु परेन, आफै पदमुक्त भइहाल्छ नि विश्वासको मत नपाएपछि।
होइन? विश्वास मत पाएर यसो हुँदैन त्यो राजीनामा त गर्नु, विश्वास मत प्राप्त नभएको हुनाले अर्को व्यवस्था गर्नु भनेर उसलाई खबर गर्नुपर्छ नि।
अब धारा 76 को 2 कि 3 भन्नेमा ठुलो विवाद छ होइन? यहाँको राय चाहिँ के छ? 76(2) को अन्तर्गत अब राष्ट्रपतिले आह्वान गर्नुपर्छ कि?
अब कुरा के छ भने यो संविधानले राम्रो मतलब के भने संविधान निकास दिन सक्ने अवस्था छैन कि यो संविधान डिफेक्टिभ छ भनेर हामी पहिलेदेखि भने हो। र 72को संविधानले यस्तै अस्थिर सरकार मात्रै उत्पत्ति गर्छ र सरकारमा स्थिरता ल्याउँदैन, होइन?
त्यो त संविधानले होइन, संविधानले होइन, त्यो त मान्छेले गर्दा, यी लोभी पापीहरूले गर्दा।
संविधानले होइन, संविधानले होइन, संविधानले पनि त्यो छ। किनभने संविधानले तपाईँको धारा 1, 2, 3, 76 किन राख्नु पर्ने एउटा कुरो भनौँ न, एकदम प्ले गर्ने ठाउँ देखाइदियो क्या धेरै। त्यसैले यो संविधान के हो भने नेपालमा राजनीतिक अस्थिर रहिरहोस्, प्रधानमन्त्री पूर्णकालीन प्रधानमन्त्री नपाओस् र यस्तै किसिमको अवस्था सिर्जना हो भनेदेखि अनि के अरे नेपाल सरकारबाट लिने नेपालको सम्पत्तिलाई हत्याउने कामहरू बाह्य क्षेत्रले गर्ने मौका पाउँछन् भन्ने आशयले पनि गरे हो। अनि दोस्रो यो अस्थिरताले के हुन्छ भने सबैले पैसा कमाउने मौका पाउँछ, सबै दलले पैसा कमाउने मौका, सबैले पालो पाउने मौका पाउँछ। अब भनौँ न, अस्ति 2 वर्ष भयो जन्मेको रासोपा दुईचोटि पालो पाइसक्यो उसले, होइन? त भन्दाखेरि उसले त अब फेरि पनि पालो पाउन सक्छ। त भन्नाले के भयो त्यो कुनै पनि मतलब के भने सरकार स्थिर हुँदैन, अस्थिरता रहन्छ र यसैमा चाहिँ मतलब के भने नेपाललाई चाहिँ मतलब के भने नेपालको चाहिँ भाग्यमाथि फुटबल खेल्न पाइन्छ भनेर यो संविधान बनाएको हो। त्यस कारण संविधानले तपाईँलाई निकासा दिँदैन। अब संविधान त कुरा गर्ने हो भने चाहिँ नि त्यो बोल्न सकिन्छ, संविधानमा के लेखिएको छ त्यो अनुसार भन्ने हो भने
यो संविधानको अनुसार चाहिँ अबको प्रधानमन्त्री केपी ओली कि देउवा?
यो संविधान अनुसार त तपाईँको देउवा
देउवा हो।
हो, 3 नम्बर गर्नु पऱ्यो नि,
उनले विश्वासको मत नपाए पछाडि देउवा प्रधानमन्त्री हुने 3 नम्बरमा चर्चा।
3 नम्बर झरिहाल्छ। तर राष्ट्रपतिले चाह्यो भने 2 नम्बरलाई पनि गर्न सक्छ। यस्तो छ क्या, झरेर झार्ने कुरो भएन नि, गरेर गर्ने कुरा होइन। यो कुनै कुरो पनि तपाईँको चाहिँ नि सही कुरै छैन कि, जहाँ लगे पनि हुन्छ, जे गरे पनि हुन्छ। अब मूर्ख थियो त तपाईँको केबी यत्रो चाहिँ प्राइम मिनिस्टर भइसकेका मान्छे, कैयौँ उसका चाहिँ कानुनी सल्लाहकार छन्, अनि ऊ चाहिँ शेरबहादुर देउवा प्राइम मिनिस्टर हुन्छ यो संविधानले भन्दा भन्दै उसले चाहिँ मतलब के हो भने उसलाई चाहिँ प्रचण्डलाई छोडेर शेरबहादुर देउवासँग हात मिलाउनु हुन्छ? बताउनुहोस् त मलाई। यसो म त गर्न सक्छु भन्ने हिम्मत छ उनीसँग। अब गऱ्यो भने कुनै नौलो कुरो पनि भएन हाम्रो लागि, गर्छन्।
केपी ओलीले नै केही समय अगाडि बोलेका रहेछ नि त, प्रधानमन्त्रीले विश्वासको मत पाएनन् भने 76(3) अनुसार प्रधानमन्त्री नियुक्त हुनेछ अटोमेटिकली, त्यो पनि ठुलो दलको।
त्यो त लेखेको कुरो बोलेन हो। त्यो लेखेको कुरो मतलब किन उनलाई सम्झना किन नभए त?
उनले बोलेका रहेछ, उनी आफैले बोलेका रहेछन्,
त्यस्तो हुँदा हुँदै किन चाहिँ मतलब आफ्नो खुट्टामा बन्चरो लाने, खुट्टामा बन्चरो भने हो कति सङ्कट आयो हेर्नुहोस् त।
आफैले बोलेका रहेछन्। यस्तो फेरि के भने संविधानको धारा पनि कलधारा जस्तो आफू अनुकूल प्रयोग गर्ने वातावरण बनाइरहेका छन्।
अब हो हो त्यो अहिले
अब फेरि यहाँ फेरि कानुनविद होइन, अब यो संविधानविद भन्ने मान्छेहरू पनि फेरि आफ्नो पार्टीको नजरले चाहिँ हेरिरहेका छन्, पार्टीको चस्माले हेरिरहेका छन् होइन।
हेरिरहेछन्। अब अहिले तपाईँको हेर्नुहोस् त कति सबै संविधानविद भनाउँदाहरू गलत व्याख्या गरिरहेछन्। कसैले भन्छ 3बाट गर्नुपर्छ भन्छ, कसैले 2बाट गर्नुपर्छ भन्छ। अब मैले अहिले भन्दा पनि 3बाट गर्नुपर्छ भने भन्दा त 2बाट हुनसक्छ पनि भनिदिएको छु। आखिर तपाईँको मिलाउने हो भने राष्ट्रपति मिलाउने हो भनेदेखि 2बाटै हुनसक्छ, च्यालेन्ज कसैले गर्नु सक्दैन,
ओली जेसुकै होस्, अब जो प्रधानमन्त्री भयो भने तपाईँ र मैले पाउनु त केही पनि होइन।
केही पनि होइन।
ओली भयो भने जेल हाल नि भन्ने हो।
त राष्ट्रलाई चाहिँ अहित हुन्छ जेसुकै भए तापनि। यो चाहिँ नि तपाईँको 110 दिनपछि 4 महिना नसकिएर होइन, जुन केपी शर्मा ओली चाहिँ नि मतलब प्रचण्डबाट अलग्गिए, यो चाहिँ नि राष्ट्रहितको कार्य होइन, देशहितको कार्य होइन। कत्रो नोक्सान हुन्छ। एउटा मन्त्री बन्दा तपाईँलाई थाहा छ 50 लाख रुपियाँ नोक्सान हुन्छ देशको एउटा मन्त्री हुँदा। त्यस्तो त 25 जना मन्त्री बन्नुपर्छ है। दोस्रो तपाईँको हेर्नुहोस्, अहिले भैँचालो आउन थालिसक्यो सबै चाहिँ मतलब प्रदेशहरूमा चाहिँ मतलब के हो भने मान्छे फुट्न थालिसके, जुट्न थालिसके, बजेट पास भइरहेको छैन।
काङ्ग्रेस एमाले मिलेर स्थायी सरकार दिने हो नि त, स्थायित्व दिने हो नि त, बुझ्नु भएन?
दिने त प्राइम मिनिस्टर चाहिँ तपाईँको केपी भएन हो, केपी भएन भने केपीले चाहिँ मतलब शेरबहादुरलाई प्राइम मिनिस्टरसिप 2 दिन 2 महिना पनि मतलब टिक्न दिँदैन, फेरि लात्त लाग्दिन्छ,
भनेपछि घिनौना गेम सुरु हुने भयो।
यहाँ घिन लाग्दो
वेल छोडिदिनु सर, यो कुरामा म त्यति धेरै उ गर्न चाहन्न होइन। अब संविधान यसो सरसर्ती अघि एकजनाले पढाउँदै हुन्थ्यो, संविधान पढाउँदाखेरि चाहिँ 76(2) अनुसार पनि सरकार गठन गर्न पाइन्छ भनेर उहाँले प्रश्न भन्नुभयो। उहाँको कुरामा केही हदसम्म सहमत पनि हुन सकियो। अब लेखिएका कुराहरू हेर्दाखेरि तिन अनुसार गर्नुपर्छ जस्तो पनि लाग्छ, कन्फ्युजन छ होइन। तर यो बेचन झा भन्ने मान्छेको कुरा पो बडो इन्ट्रेस्टिङ तरिकाले आयो संसदमा। अहिले रोइलो छ बेचन झाको विषयमा होइन। अझ एउटा उकालो.com भन्ने अनलाइन वेबसाइटमा उहाँको जुन कुराहरू एक्सपोज भएको छ, कल रेकर्डै एक्सपोज भएको छ, त्यसले त यो नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँले 2 करोडको चेक लिएर चाहिँ उहाँले नै क्याबिनेट डिसिजन गराएको रहेछ भन्ने कुरा बुझ्यो नि त सर, बुझ्नु भएन?
होइन। क्याबिनेट डिसिजन गराएको भन्ने भए तापनि क्याबिनेटले डिसिजन कहाँ गर्यो त, केमा गर्यो बताउनुहोस् मलाई। भुटानी शरणार्थी क्याबिनेट डिसिजन गराएर हुन्छ?
होइन, रिमेनिङहरूलाई पनि जति बाँकी थिए बाँकीहरूलाई पनि तपाईँको पठाउने भन्ने जुन निर्णय
त्यो पठाउनु भने त मतलब के हो भने भुटानी शरणार्थी मतलब स्वतः गइराखेको छ, त्यो जान्छ। भुटानी नेपालीलाई भुटानी शरणार्थी बनाउनु पो गलत भयो त।
थप त्यही त, थप तपाईँको त्यहाँ भनेर थप खुलाएर त्यहाँनिर चाहिँ अरू नेपालीहरूको नाम राखेर उनीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएको हो नि त।
तर क्याबिनेटले त तपाईँ नाम राखेको हुँदैन,
तर त्यो खुलाइदियो नि त क्याबिनेटले, बन्द भइसकेको लिस्ट।
कहाँ बन्द हुन्छ? यो त निरन्तर चलिरहेको छ, अहिले पनि फेरि जान्छ। यो त भुटानी शरणार्थी त अहिले पनि छ यहाँ, उनीहरूले पटक पटक गरेर मागेको छ, पटक पटक गइरहेको छ।
त्यो डाक्टर स्वर्णिम वाग्लेले भन्नुभयो त संसदमै, यसमा त फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईको पनि आँखा परेको छ, अमेरिकाले पनि गहन तरिकाले हेरिरहेको छ यसलाई भन्यो।
हो हो, त्यो चाहिँ पक्का। अब उहाँ त अमेरिकन मतलब के भने अब इन्फ्लुएन्समा आएको उहाँलाई थाहा होला, तर मैले पनि भनेको छु नि पहिलेदेखि नै, यो अमेरिकन चाहिँ मतलब के भने तपाईँको चाहिँ इन्भेस्टिगेसनबाट पत्ता लगाइसकेपछि नेपाल सरकारलाई आएको कुरा हो। त्यस कारण नेपाल सरकारले मजबुर भएर चाहिँ तपाईँको यो इन्भेस्टिगेसन सुरु गरे हो।
होइन, तर बेचन झा निकै पावरफुल मान्छे रहेछ नि त। क्याबिनेटमा चाहिँ म गराउँदैछु भनेर अरूसँग पैसा माग्ने होइन। अब बिचौलियाको पावर ब्रोकर रे, के हो त्यो पावर ब्रोकर भने?
त्यो त अब होइन, पावर ब्रोकर त तपाईँको चाहिँ यो चाहिँ गणतन्त्रमा पावर ब्रोकर त तयार हुनै पऱ्यो, न त गणतन्त्रै भएन नि।
पावर ब्रोकरको काम गर्ने हो कि हो? होइन, व्यवसाय सुन्नु न, त्यहाँ होला व्यवसायीले सरकार ढाल्ने, मौजुदा सरकार ढाल्ने, व्यवसायीले सरकार बनाइदिने मध्यरातमा सम्झौता गरेर, अनि बिहारीले क्याबिनेट डिसिजन गराइदिने।
गण भने के? हो
हेर्नुहोस् त कस्तो अचम्म, व्यवसायी र बिहारीले पो चलाइरहेका छन् तपाईँको गणतन्त्र।
र भन्नु, तपाईँ भन्नुहोस् त, ल बताउनुहोस्, कस्तो कस्तो देश यो, कसले गरे, कसका कारणले भएको?
हेर्नुहोस् त,
तपाईँको कारणले, मेरो कारणले हो, नेपाली जनताको कारणले हो? यो सबै यो अहिले शीर्ष नेता भनाउँदा यी भ्रष्ट, यी भ्रष्ट, यी भ्रष्ट।
हाम्रै कारणले त हो नि, हामीले भोट दिएर त हो नि, हामीले भोट नदिए भए यिनले जित्दैन थिए।
तपाईँ त पैसा नभइकन भोट तपाईँले भोट दिनुभयो होला, तर तपाईँले एक दिनुभयो भने चार चाहिँ पैसाबाट खरिद गरे, तपाईँको भोट त माइनस बनाइदिए, भोट त दिनुभयो होला। निश्चित रूपमा तपाईँले यी व्यक्तिलाई दिनुभएको छैन होला।
कहाँ दिनु, रविको पार्टीलाई हाल्यो, रविको पार्टी पनि फेरि त्यतै गए।
अनि सिद्धिको। त्यसैले यी भोट हालेको भनेको के भने भोट किनेको हो कि यिनीहरूले खरिद गरेको। तपाईँसँग नोट छ, मैले अस्ति एकचोटि भनेको थिएँ, 5 अर्ब रुपियाँ ल्याउनुहोस् तपाईँलाई म प्राइम मिनिस्टर बनाइदिन्छु भनेको छु है मैले तपाईँलाई।
अहिले पनि बनाइदिनुहुन्छ
अब पनि हुनसक्छ, 5 वर्ष त 8 पर्ला
5 अर्ब थिएन होला त प्रचण्डसँग अहिले चलखेल गर्नलाई।
होइन, 5 अर्ब, तर उसले त बन्यो नि त
अहिले
होइन। अहिले कहाँ हुन्छ त? अहिले फेरि मतलब के भने उसले छोडिदियोस्, 3 महिनापछि मतलब 5 अर्ब पनि चाहिने, उसलाई 2 अर्ब पुग्छ, उसलाई फेरि प्राइम मिनिस्टर म बनाइदिन्छु, तर पैसा चाहिन्छ।
2 अर्ब होइन प्रधानमन्त्री बनाइदिन्छ प्रचण्डले।
फेरि भन्छ, फेरि भन्छ। यो त खेलै पैसाको यार, त कस्तो कुरो गर्नुहुन्छ? नेपालमा मिनिस्टर प्राइम मिनिस्टर बन्न, राजदूत बन्न पैसा चाहिन्छ।
है।
यो त राजनीतिबाट आएको चिज होइन नि।
हामी बने पनि छैनौँ, थाहा पनि छैन।
ल भएको त ल्याउनुहोस् न त 5 अर्ब या मतलब तपाईँ एक वर्ष अगाडि के भनेको थिएँ मैले तपाईँकै मिडियालाई, 5 अर्ब लिएर आउनुहोस्, तपाईँ प्राइम मिनिस्टर पक्का, बाटो देखाइदिन्छु म।
5 अर्ब, 5 अर्ब भने
भएन भने त्यो 5 करोडलाई 10 अर्ब तिर्छु म, आफ्नो घर बेचेर भने तपाईँलाई।
घर बेचेर 10 अर्ब आउँछ त?
किन आउँदैन? मेरो आउँदैन होला,
एउटा घर बेचेर आउँछ त?
नभए पनि आउला, एउटा आउला अथवा 1 अर्ब होला, आउला नि त।
सबै बेच्नु पऱ्यो नि।
बेच्नुपर्छ अब जवानमा चाहिँ मतलब ऊ भएपछि बेच्नु पर्यो।
सुन्नु न, भारतीय पूर्व राजदूत केबी राजनको इन्टरभ्यू मैले भारतीय मिडियामा हेर्दै थिएँ क्या। मैले केही कुराहरू बोल्नु भएको छ, अलिकति सोधौँ, प्रश्न जोडौँ म।
भन्नुहोस् न,
केबी राजनले के भन्नुभयो भने दाउद इब्राहिम र आइएसआईलाई चाहिँ नेपालमा चलखेल गर्न गाह्रो भयो, त्यसकारण दरबार हत्याकाण्ड चाहिँ दिपेन्द्रलाई म्यानिपुलेसन गराएर उनीहरूले गराए भन्ने आशयले उहाँले बोल्नु भएको छ।
आशय होइन होला, मतलब जे पनि मतलब यो चलखेल चाहिँ नि मतलब के भने आइएसआईको चलखेलले दरबार कमजोर भयो र त्यहाँ चाहिँ मतलब उनीहरूले प्ले गरे, हाम्रो पनि मतलब हात रहेन भारतको पनि भन्ने किसिमको आशय व्यक्त गरे होला।
हेर्नुभयो त तपाईँले?
मैले हेरेको छैन, तर मलाई थाहा राजनको अब धेरैचोटि मैले भेटेँ, राजनको विचार मलाई थाहा छ।
अनि यहाँका मान्छेले चाहिँ रले सिध्यायो भन्छन् होइन, सिआइएले सिध्यायो भन्छन्, अनि उनले त सिधै दाउद इब्राहिम र आइएसआईको हात छ भने के हो त सत्यता के हो?
होइन, आइएसआई र दाउद इब्राहिमको तपाईँको चाहिँ अहिले पनि हात छ, प्रेजेन्टमा पनि छ। यो सबै खेल के भइरहेछ भन्नु त, पैसा कहाँ आउँछ? उनीहरूले चाहेको मतलब के मिनिस्टर प्राइम मिनिस्टर अहिले पनि भर्ना गरिरहेछन्। तपाईँ के लाग्छ?
दाउद इब्राहिम र आइएसआईले?
होइन, दाउद इब्राहिमले भन्दा आइएसआईले भन्नुहोस् न, आइएसआईले के प्ले गरिरहेछ नि यहाँ?
आइएसआईको कुनै अस्तित्व छ र अहिले नेपालमा?
किन नहुनु तपाईँ अहिले कतिवटा अफिस होला, भारतीय पुलिस कतिवटा अफिस होला,
अहिले होइन, भारतीयको त होला, तर आइएसआईको त
अनि भारतीयको हुने उसको नहुने के छ? पाकिस्तान नहुने छ र? चिनको छैन होला यहाँ।
होइन। अहिले भारतको
अहिले विश्वमा सुन्नुहोस्, विश्वमा सबैभन्दा ठुलो चाहिँ मतलब प्ले ग्राउन्ड भनेको पोलिटिकल प्ले ग्राउन्ड नेपाल हो। यहाँ अमेरिकन पनि प्ले गरिरहेको छ, यहाँ पाकिस्तान पनि प्ले गरिरहेको छ, यहाँ भारत पनि प्ले गरिरहेको छ, चाइना पनि प्ले गरिरहेको छ।
पाकिस्तानलाई के फाइदा र यहाँ खेलेर के गर्न सक्छ
पाकिस्तानलाई किन बोर्डर छ, बोर्डरको चाहिँ नोटको कारोबार गर्न सक्छ, चिन चाहिँ जानलाई चाहिँ चिनको चाहिँ मतलब साँठगाँठ मिलाउन सक्छ, भारतलाई कमजोर बनाउन सक्छ, अनि नेपालमा चाहिँ अस्थिर राजनीति निप्ट्याएपछि पावरलाई खेल खेल्न सक्छ। यसै भारतले नोट बन्देज गरे हो,
त? दिपेन्द्रलाई उनीहरूले पकडमा लिएका थिए त दाउद इब्राहिम र आइएसआईले?
त्यो त होइन, त्यो अर्कै कुरो हो। उसले अन्दाज गर्नु ठिक छ, त्यसले अन्दाज गर्नु ठिक छ।
होइन, पूर्व राजदूत जस्तो मान्छेले अन्डरसन्डर बोल्न त भएन नि।
होइन, अनुसन्धान होइन, त्यो त अब पूर्व राजदूत कति किसिमका पूर्व राजदूत छन् होइन। कहिलेकाहीँ रामशरण श्यामशरण आएर एउटा बोल्छ, राजन आएर एउटा बोल्छ, अर्कोले आएर अर्को बोल्छ, बस ऊ आएर चाहिँ तपाईँ गौतम आएर अर्को बोल्छ, त्यो बोल्छन् नि। अब ऊ यसमुनि भन्ने चाहिँ नेपाल एक्सपर्ट पत्रकार एउटा कुरो बोल्छन्, अर्को चाहिँ म त के अरे कमान्डर इन चिफ भएको दुनियाँ के अरे ऊ मेहता एउटा कुरो बोल्छन्।
पत्रकार हुन् त मेहता।
सुनिराख्नु भन्छ तपाईँले त्यो आफ्नो मतलब के भने, तर उनीहरूले बोलेको कुरो भारतले बोले होइन है, उनीहरू इन्डिभिजुअल बोले
तर मोस्ट इन्ट्रेस्टिङली केबी राजनजीले के कुरा उठाउनु भयो भने नि, म यहाँको मिसन हेड कि डेपुटी मिसन हेड के थिए उनी होइन काठमाडौँमा,
होइन। उनी मतलब के राजदूत थिए, त्यो मिसन थिए
राजदूत होइन, मिसन हेडै भएर उनी आएका थिए। उनले पठाएको चिठी दरबारमा पुग्दाखेरि चाहिँ खोलिएको अवस्थामा पुग्थ्यो भन्नुभएको छ क्या। कसैले त्यो राजा कहाँ पुग्नुभन्दा अगाडि खोल्थे अनि बल्ल मात्रै राजा कहाँ पुग्थ्यो, डाइरेक्टली हामीले राजासँग कम्युनिकेसन गर्न सकेनौँ, त्यो बिचमा कसैले चिठी खोल्थ्यो र पढ्थ्यो भन्नुभएको छ। यो त अचम्म कुरा आयो क्या।
होइन। होइन, राजा कहाँ डाइरेक्ट चाहिँ मतलब के भने कुनै पनि चिज जाँदैन, त्यो त पक्का हो। ऊ को हो र? राजन को हो? मिसन हेड भन्दैमा राजा कहाँ डाइरेक्ट जान्छ? प्राइम मिनिस्टर कहाँ जाँदैन,
डाइरेक्टली जाँदैन, पहिला अरूले हेरेर अनि मात्रै जान्छ,
डाइरेक्ट जाँदै जाँदैन हो त। अब जस्तो मतलब परराष्ट्र मन्त्रालयमा पठाएर परराष्ट्र मन्त्रालयको सम्बन्धित चाहिँ डेस्कले खोल्छ अनि परराष्ट्र मन्त्री कहाँ जान्छ। त्यस्तो सानो गर्ने बोल्ने हो भने उहाँले, राजन जस्तो मान्छेले
अनि कसैले त्यहाँ बिचमा म्यानिपुलेट गरिरहेको छ कि भन्ने उहाँको
होइन। होइन, राजनजी मतलब एउटा प्रशासक हो, किन उहाँ सहसचिव हुनुहुँदैछ, मैले उहाँकै डेस्कमा गएर भेटेको छु इन्डियामा।
केबी राजनलाई।
अनि के त उहाँको डेस्कमा गएर मैले भेटेको छु साउथ ब्लकमा।
अँ अँ
उहाँ यहाँबाट फर्किसकेपछि सहसचिव हुनुहुन्थ्यो, सचिव पनि होइन
अँ
है। त्यसपछि उहाँका गएर मतलब नेपालमा राजदूत भएको हुनाले मैले पनि गएर भेट्ने मौका पाएँ होइन। अब यता ठुला ठुला सिसीमा चाहिँ नि तपाईँ काजु पेस्ता होइन, अलिकति मतलब के भने उयोहरू चाहिँ नि अथवा ड्रिङ्कहरू, सफ्ट ड्रिङ्क के तर ठुलै थियो, त्यहाँ राख्नु भएको छ, उहाँ पनि खानुहुन्थ्यो, मलाई पनि खुवाउनु भयो होइन, चिया सिया पनि आयो। त अब उहाँको चाहिँ मतलब के भने एउटा ठुलै ठुलै कोठा थियो, भनेको मतलब साउथ ब्लक त यसै दरबार जस्तो ठाउँ, हरेक कोठा ठुला ठुला होइन। अब त्यहीँ पनि मैले भेटेको छु, उनको सबै मनको कुरा पनि थाहा छ, उनीसँग एउटा दोस्ती त नभनौँ, चिन्जान छ।
तर उहाँको आशय के भने भारतले नेपालको दरबार हत्याकाण्ड गराएको होइन अथवा नेपालको राज संस्था भारतले सिद्ध्याएको होइन, अरूले सिद्ध्याएको हो।
त्यो होइन, त्यो त होइन, हो
तर यहाँ आरोप त के भने भारतले सिद्ध्यायो भनेर लगाउँछन् त।
होइन, भारतले सिद्धिया होइन, त्यो त म पनि भन्छु। राजनले भनेको कुरो ठिक हो, भारतले सिद्ध्याउने होइन, पाकिस्तानले सिद्ध्याउने होइन, त्यो त म पनि ग्यारेन्टी दिन्छु, मैले त धेरैचोटि भनिसकेँ।
त्यसो भए भारतले राज संस्था पुनर्स्थापना गराइन्छ त अहिले?
भारतले अब भनिसकेका छ।
कहिले?
अब लगभग चाहिँ तपाईँको चाहिँ नि के अरे डाइरेक्ट नभने पनि
तर यो सरकार ढल्नमा त भारतको ठाडो हात रहेछ भन्ने कुरा प्रश्न बुझेन। किनभने केपी ओली मोदीको शपथ ग्रहणमा गएर आइसके पछाडि उहाँले राष्ट्रिय सहमतिको सरकार, सरी प्रचण्ड मोदीको शपथ ग्रहणमा गएर आइसके पछाडि उहाँले राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नुभयो।
केपी ओली होइन, प्रचण्ड
त्यस पछाडि देउवा बालकोट जानुभयो अनि यो आशंकाका बिचमा चाहिँ नयाँ गठबन्धन बन्यो भने पछाडि यो सरकार ढाल्नु ठाडो इन्ट्रेस्ट त भारतको रहेछ।
भारतको छैन, तर भारतको आशयलाई बुझ्दा यिनीहरूले नराम्रो बुझे।
कस्तो भन्नाले?
अब उनीहरूको आशय के थियो भने, अब हामी विश्लेषकको हैसियतले चाहिँ विचार गर्ने हो भने अब भर्खर चाहिँ प्राइम मिनिस्टर भएको कुरा मोदीजी होइन, मोदीजीको नेपालप्रति सफ्ट कर्नर छ, तर मोदीजीले आफ्नो चाहिँ मतलब के कार्यक्रम अथवा चाहिँ विचार चाहिँ नि स्पष्ट पारेको छैन अहिलेसम्म। आज तेस्रो पटक प्राइम मिनिस्टर भइसक्दा पनि उहाँले नेपालको राजनीतिमाथि प्रष्ट रूपले बोल्नु भएको छैन। एउटा कुरा, मोदीजी 7 वर्ष नेपालको चाहिँ जङ्गल, पहाड, मन्दिर, जोगीको भेषमा घुमेको, नेपाली पनि बोल्नुहुन्छ उहाँ है, र उहाँ नेपाललाई माया गर्ने मान्छे हो। उहाँ तपाईँको चाहिँ के अरे मुक्तिनाथदेखि लिएर तपाईँको चाहिँ जनकपुर र काठमाडौँ पशुपतिनाथमा आएर 7 वर्ष जावत आवत गरेर उहाँले चाहिँ यहीँ ज्ञान हासिल गर्नुभयो, यहीँ चाहिँ उहाँको चाहिँ मतलब के अरे एउटा
त्यसको त भण्डाफोर भइसक्यो, उहाँले कहाँ कहाँ ज्ञान हासिल गर्नुभयो भन्ने कुरा त।
है। त्यसैले उहाँले जहिले पनि नेपाललाई सफ्ट कर्नरले हेर्नुहुन्छ र उहाँले नेपालको राजनीतिमा हात हाल्नु भएको छैन। हात हाल्दा अप्ठ्यारो हुन्छ भनेर तपाईँलाई पहिलोचोटि भनिसकेँ, किनभने उहाँ मात्रै इन्डियाको चाहिँ सर्वेसर्वा होइन। इन्डियामा 3टा सरकार छ, तपाईँलाई बताइसकेँ। एउटा सरकार के छ, ब्युरोक्राट छ, जो स्थायी सरकार छ, तपाईँको ब्रिटिसको समयदेखि कन्टिन्यू त्यही ऐन कानुन अनुसार चलिरहेको सरकार, जसलाई ब्युरोक्राट भन्छ है। दोस्रो सरकार स्पाई सरकार, र सरकार, सुरक्षाको दृष्टिकोणले हेर्ने सरकार। त्यसले होल नेपाललाई मात्रै हो हेर्ने होइन, इन्डियन कन्टिनेन्टललाई हेर्छ उसले, बङ्गलादेशलाई हेर्छ, पाकिस्तानलाई हेर्छ, इन्डियालाई हेर्छ, इभन तपाईँको चाहिँ टिबेटसम्म पुग्छ।
अनि सर त्यस्तो खुफिया संयन्त्रसँग चाहिँ नेपालको कुनै व्यवसायले सम्बन्ध गाँच्न मिल्छ? हाम्रो सुरक्षा को दृष्टिकोणले त्यो गम्भीर सुरक्षा र कूटनीतिको दृष्टिकोणले त्यो गम्भीर राष्ट्रघात होइन?
राष्ट्रघात हो त, त्यो त फेरि राष्ट्रघात छुट्यो नि निकाय खै यहाँनिर।
तपाईँ हामीले त तपाईँ हामीले छुट्याउनु पऱ्यो नि त, हामीले जनतालाई भनिदिनु पऱ्यो नि त।
अब मैले छुट्याएर कि मैले त कतिजनालाई भनेपछि यो राष्ट्रघाती हो भनेर
भोलि अर्कोले पनि र चिफलाई ल्याएर बालुवाटार हुल्ने हिम्मत नगरोस् भनेर हामीले त भनिदिनु पऱ्यो नि त।
हामीले भनेको छैन, त्यो चाहिँ तपाईँको चाहिँ के अरे गौतमलाई ल्याएर चाहिँ हुलेको विषयमा हामीले बोलेको छैन, कतिचोटि बोलेको छ।
यो त देशद्रोह हो भनेर। को गौतम?
तपाईँ
सामन्त गोयल,
सामन्त
सामन्त गोयल,
गोयल के अरे गोयल, गौतम भन्दा सामन्त गोयलको बारेमा तपाईँको हेर्नुहोस् त रेकर्ड पठाइहाल्दा मैले कतिचोटि बोलेको छु।
गोयल। त्यही त, एउटा व्यवसायीले अब तपाईँको त्यस्तो भनौँ साउथ एसिया पुरै हेर्ने त्यति मात्रै हो र अहिले त ऊ क्यानाडामा छिरेर मार्न थालिसके। त्यो त हामीले भने हो र क्यानाडियन सरकारले भने हो नि त होइन, अमेरिकामा छिरेर मार्न थालिसके। त्यस्तो को चिफसँग उनीहरू साँठगाँठ गर्छन्।
त्यो हो, त्यसरी त्यो सरकार छ। मैले भने नि यहाँ तिनवटा सरकार भारतमा क्रियाशील छ, एउटा खुफिया सरकार, एउटा ब्युरोक्रेट सरकार, एउटा पोलिटिकल सरकार। त्यस कारणले त्यो चाहिँ दुईटाको विरुद्धमा के अरे मोदीजीलाई निर्णय लिन गाह्रो छ। त्यो मैले पहिले पनि भने हो, अहिले पनि भन्छु र भोलि पनि भन्छु। र यहाँ चाहिँ तपाईँको यो परिवर्तन भएको मोदीजीले बोलेर होइन, मोदीजीले सफ्ट कर्नर चाहिँ के चाहिँ मतलब गर्छ भने तपाईँ राम्रो गरी गर्नुहोस्। अब मतलब के भने हामी पनि अब भर्खरै हिन्दुत्वको नारा लिएर आएका छौँ होइन, भनेपछि हिन्दुत्व लिया भन्न नि मिल्दैन नि त। अलिअलि मतलब के भने हिन्स त दिए। त्यसमा उसले के कुरो बुझ्यो भने अब कम्युनिस्ट चल्दैन, चिनले मलाई साथ दिएन, कम्युनिस्ट मतलब के एकीकरण मिल्दैन, त्यस कारणले चाहिँ नि यो चाहिँ राष्ट्रिय सरकार बनाउनुपर्छ, काङ्ग्रेससँग मिल्नुपर्छ भन्ने आफूले यतातिर धारणा राखेर आए। यता केपी शर्माको पेलाई पनि उनले चाहिँ मतलब खप्न सकिरहेको थिएनन्। केपी शर्माको पेलाई त तपाईँ देखिहाल्नु। ल गिरिबन्धुको चाहिँ मतलब के भने विरुद्धमा सर्वोच्चले बोल्यो, ल्याऊ अध्यादेश, ठोक यसलाई, ल्याइदियो त।
ल्याइदियो त, पास पनि भयो।
अनि मजबुर भएर ल्याएको होइन प्रचण्डले, हात उठाएर ल्याएको।
ए त्यो केपी ओलीलाई खुसी पार्न है?
अनि के त हेर्नुहोस् त कति घात गरिरहेछ केपी ओलीले। अहिले हेर्नु प्रचण्डमा सिम्प्याथी गइरहेछ मान्छेको। अब तपाईँको भन्नुहोस् न, राजदूत नियुक्ति गर्ने आए 11 जना 10 दिन अगाडि बाँडफाँड गर्दा 8वटा चाहिँ केपीलाई चाहिने रे, एउटा मात्र प्रचण्डले लिने। अनि प्रधानमन्त्री भएको मान्छेले एउटा लिएर कति निरीह भएर बसिरहेको छ भन्नुहोस् न।
तर पनि खुसी पार्न खोजेको थिएँ नि, त्यति मात्रै हो र सेभेनको अध्यक्ष चयन प्रक्रियामा पनि उनले पुरानै प्रक्रियाद्वारा जाने भनेर त्यो पनि डिसिजन गरिदिएका थिए।
हरेक होइन, उनले त हात खुट्टा सबै छोडिदिएको थियो प्रचण्डले केपीलाई। तर केपी यहाँ चाहिँ कसरी पल्ट्यो भने रविमाथि विश्वास थियो, रविको पार्टी फुट्ला जस्तो भयो, मकुलले चाहिँ विद्रोह गर्यो एकतिर। दोस्रो चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि कि यो गिरिबन्धुको फाइल कुनै पनि दिनमा खुल्न सक्छ, कसैले खोल्न सक्छ, रविले त खोल्ने त ताकतै छैन होइन, र जनताले छोडेको छैनन्। यही समयमा चाहिँ अध्यादेश ल्याउनु, अध्यादेश ल्याए। अब यो अध्यादेशलाई कार्यान्वयन गर्न सर्वोच्चसँग फाइट गर्न त मै प्रधानमन्त्री हुनुपर्छ, यसले त सक्दैन, यसले त कुनै पनि दिन धोका दिन सक्छ भनेर त्यसपछि यिनीहरू साँठगाँठ मिलाएको। हेर्नुहोस् कुरा यो हो, यो कसैको देशको हितको लागि होइन, केपी शर्मा ओलीको तुष्टिकरण भन्छ नि, आत्म आनन्दको लागि र पैसा खाइसकेका पैसा पचाउनको लागि उथल पुथल भयो।
केपी ओलीले खाएको पैसा पचाउनको लागि मात्रै। भनेपछि बालेनले लेखेको स्ट्याटस त ठिक रहेछ त।
अनि के
फेरि एमाले जनहरू त बालेनमाथि नै खनिन थालेका छन् अहिले त। हेर्नुहोस् त, बालेनको सचिवालयले यस्तो गर्यो, बालेनले उस्तो गर्यो भनेर बालेनमाथि अहिले कस्तो खनिन थालेछन्।
ठिक छ, बालेनले पनि सबैको राम्रो गर्यो भनेदेखि खनिएन के फरक पर्छ र, नराम्रो गरे भए उनी पनि उनीप्रति पनि जान्छ, जसरी अहिले केपीमाथि गयो सबैको। अब मैले पनि केपीलाई नराम्रो किसिमबाट त हेर्दैन थिएँ नि, अनि ठिक ठिकै हेर्थेँ।
होइन, तर
अहिले त मैले केपीलाई भनेको छु गिरिबन्धुमा त उनले अत्याचार गरेको हो देशप्रति, र चाहिँ मतलब के हो भनेदेखि कानुनलाई धजी उडाउन खोजेकै हो, उठ्दैन।
पचेन र गिरिबन्धु पचिसक्यो नि,
कहाँ पच्छ, पच्दैन, मान्नुहोस् न, पच्दैन, पक्का पच्दैन।
पक्का पच्दैन। अस्ति भने त तपाईँसँग अन्तर्वार्ता लिएर गएकै दिन चाहिँ बालेन शाहले लेखे त स्ट्याटस, त्यो दिन दिनभरि मुसलधारे पानी पऱ्यो, उहाँले लेख्नुभयो तपाईँले पचाउन खोजेको गिरिबन्धुमा काठमाडौँका 2000 सुकुम्बासी होइन 15,000 सुकुम्बासी हटाउँछन् भनेर लेख्नु भएको छ।
अब त्यो चाहिँ नचाहिने कुरा हो, किनभने 15,000 सुकुम्बासी मतलब के भनेदेखि यहाँ बसेका सुकुम्बासी गएर चाहिँ के अरे झापामा चाहिँ नि ट्रान्सफर गर्ने कसको अधिकार छ? उनीहरू जान्छ अनि काठमाडौँ बस्छ नि, काठमाडौँ चाहियो, यहीँ दिनुपर्छ, यहीँ व्यवस्था गर्नु।
काठमाडौँमै राख्ने त अनिखेरि भने त्यसो भए म पनि सुकुम्बासी, मलाई पनि काठमाडौँमा जग्गा दिनु पऱ्यो नि त।
चन्द्रागिरीमा हुन्छ कि तपाईँको चाहिँ मतलब के भने चन्द्रखालाई चाहियो, फेरि उनीहरू शिवपुरी छ नि।
अनि चन्द्रगिरी चन्द्र ढकाललाई चाहिएन, शिवपुरी अर्को ढकाललाई चाहिएन नि त, होइन?
होइन, यहाँ आएका सुकुम्बासी पहाडबाट आएका हुन्, मधेसबाट आएका हुन्, ती मान्छेलाई त्यहाँ पुऱ्याउनु भनेको त्यो उनीहरूमाथि घात गर्नु हो कि। उनीहरूले जति एक एक आना जमिन जति सकिन्छ पहाडमा एउटा चाहिँ लगेर।
को जान्छ? बस्दै बस्दैन नि त्यहाँ गएर, त्यो पनि भाडामा लाउँछन् होइन, अथवा बेचेर चाहिँ यहीँ आएर बसिहाल्छ नि फेरि, होइन? यहीँ आएर बसिहाल्छ नि फेरि। अनि त्यस्तो हुन्छ नि त। सुन्नु, अब तपाईँले गिरिबन्धुको कुरा त गर्नु भएन, बेचनको कुरा चाहिँ गर्नु भएन कि तपाईँकै घरबाट अलिकति 1 किलोमिटर पर पनि रहन्छ बेचनको घर होइन, तपाईँले कहिले चिन्नु भएको छैन? धेरै मान्छेले तपाईँले चिने
मैले बेचैनको नाम मात्रै सुने, चिनेको छैन मैले। म धेरै मान्छे चिन्थेँ, यस्ता फटिचरहरूलाई मलाई चिन्न आवश्यकता नै छैन, किन म चिन्नु पऱ्यो? अब म आउने पावरमा छैन, म आउने कुरै नै भएन, होइन भन्नुहोस् त। म पावर आउनु पऱ्यो नि, म आउनु
भनेपछि उनको बारेमा तपाईँले केही पनि थाहा छैन,
के थाहा होइन, थाहा छ के यो सब चलखेल गर्ने, पैसा ल्याउने, पैसा दिने, बाँड्ने, यो भुटानी शरणार्थीलाई उक्काएर लगाएर चाहिँ भुटान नेपाली मान्छेलाई भुटानी बनाउने त्यो काम गरिरहेको छ नि त। त्यो त पहिलेदेखि नै आएको छ नि कुराहरू।
तर व्यक्तिगत तपाईँले चिन्नु चाहिँ भएको छैन।
व्यक्तिगत रूपमा मेरो छैन, छैन, छैन।
अब प्रचण्डसँग अरू कुनै अस्त्र बाँकी छ त यति बेलासम्म? तपाईँले यसो हेर्दाखेरि तपाईँले भन्नुभएको थियो राजस्थान मिल्नुपर्छ भनेको, अब त्यो डिरेक्सनमा दुवै
त्यो गयो, गयो, सिधै त्यो गयो, त्यो आएन, आएन, आएन।
पक्ष त्यो डिरेक्सनमा आएनन्, अब के गर्ने त अब?
के यसमा राजाले रिफ्युज गरिदियो नि त, हो त, थाहा छैन।
हो र राजाले डिफ्युज गरिदिने किन?
अनि राजा के मूर्ख छन्? यो चाहिँ मतलब के प्रचण्डको चाहिँ मतलब के भने आपद विपदमा उनले साथ दिनुपर्ने, उनले सोझै भन्दै नगा होइन, प्रचण्डको दूतहरू पुगिसकेका थिए, राजाको छेउमा पुगिसकेका थिए, राजाले त भेट्न कुरै छैन।
राजालाई आपत पर्दा त प्रचण्डले साथ दिएको थियो नि त सर।
कहिले दियो
माघ 19 पछाडि त राजा र प्रचण्डको बिचमा भेट हुने त लगभग लगभग कन्फर्म थियो भन्ने कुरा रहेछ।
त? ठिक छ त, राजासँग मतलब के हो भने हलेरीको चाहिँ मतलब के हो भने जीवनदान पनि त राजाले वीरेन्द्रले दियो हो नि, होइन र?
हलेरो त त्यो वीरेन्द्रले हो कि ज्ञानेन्द्रले हो?
तपाईँलाई कतिचोटि भनिसकेँ
त्यो हलेरोको अहिले फेरि पछि के भन्छ वीरेन्द्रले हो।
वीरेन्द्रले हो,
फेरि कतिले चाहिँ ज्ञानेन्द्र राजा भएको बेला भन्दैछन्।
होइन होइन, वीरेन्द्र राजा यो 56 सालको
कति सालको घटना हो यहाँलाई थाहा छ त्यो? ए 56 सालको घटना होइन? त्यही त मान्छेले यसलाई मिसइन्टरप्रेट गरिरहेका छन् कि अगाडि र पछाडि, जस्तो 58 अगाडि हो कि।
56 हो। अब होइन, मैले तपाईँलाई एकचोटि तपाईँलाई पनि भनेको छु नि, एकचोटि मतलब के यही पछि यही मतलब के रोकिसकेपछि राजाले मलाई बोलाएर कुरा गरेको थियो। म पनि एउटा मतलब भनौँ न एउटा देशको चाहिँ चिन्तक भएको हुनाले, सचेत नागरिक भएको हुनाले राजाले टाइम टु टाइम म भेट्थेँ। त राजा वीरेन्द्रले उहाँले के भन्नुभयो भने मैले जुन रोकेँ त्यो ठिक गरी गरिनँ, ठिक गरेको छु। अब तिमी के गर भने मलाई भन उहाँले, अब तिमी के गर भने तिनीहरू पनि नेपाली हुन्, यहाँका नेपाली काङ्ग्रेस र एमाले पनि नेपाली हुन्, तिनलाई चाहिँ मेन स्ट्रिममा, राजनीतिको मेन स्ट्रिममा ल्याउनु पर्यो, तिमी कोसिस गर, राजनीतिमा ल्याउनु पर्यो यिनीहरूलाई।
ती पनि नेपाली नै हुन् भनेर तपाईँले भन्नुभएको छ, पटक पटक भन्नुभएको छ। एउटा प्रश्न के तपाईँलाई, राजा ज्ञानेन्द्र र प्रचण्ड बिच अहिलेसम्म पनि भेट भएको छ कि छैन?
छैन,
एकपटक पनि भेट भएको छैन। त्यति बेला त वार्ता गर्ने भनेर तपाईँको सबै कुरा चाँजो पाँचो मिलिसकेको थियो, अन्तिममा त्यो वार्ता किन भाँडियो?
होइन, अहिले भेट भएको छैन, यसपालि भेट हुने कुरा थियो। यदि चाहिँ तपाईँको यो
जस्तो अहिलेसम्म पनि एकपटक पनि भेट भएको छैन।
भेट भएको छ कि राजा त्यस्तो कन्फर्म कि राजा त्यस्तो यिनीहरू जस्तो होइन नि त, राजा राजा हो नि त, राजालाई भेट्ने सजिलो छ
Are you confirm होइन? कन्फर्म हो नि? प्रचण्डले भेट्न पनि चाहेन त्यसो भए एकचोटि पनि।
होइन? भेट्न त किन नचाहनु यिनीहरू? अब यी पछि झर्ने बित्तिकै लम्पसार पर्छ नि यिनीहरू, के अरे भारतको चाहिँ मतलब के भने योगी कहाँ त लम्पसार पर्न पुग्छन् भने राजा त राजा हो नि यार, नेपालको राजा सानो हो र? राजकीय शक्ति तपाईँलाई थाहा नै छैन, राजालाई भेट्नु भएको छ कि छैन कहिले?
मैले त भेटेको छैन।
राजकीय शक्ति भन्ने हुन्छ हेर्नु, त्यो अनसिन हुन्छ, यति पावरफुल हुन्छ, यति ब्राइट हुन्छ, त्यो त्यहाँ गइसकेपछि उसको अगाडि गएपछि जो पनि झुक्छ, त्यस्तो पावर हुन्छ। त्यही राजकीय शक्ति छ उहाँहरूसँग। र अहिले पनि त्यो पावर घट्या जस्तो लाग्दैन मलाई। र हामी कमसेकम मतलब के भने भेट्दाखेरि 7-8 फुटको दूरीमा भेट्छौँ, हामी सँगै हुँदैन। अब कहिलेकाहीँ यसरी हिँड्दाखेरि चाहिँ च्याप्प हात समात्ने कहिलेकाहीँ टाइम फेला पर्छ, प्रायः मलाई चाहिँ नि फुल दिँदाखेरि हात समातिदिनुहुन्छ होइन, त्यो चाहिँ एकदम नजिकको सम्बन्ध त्यो त, तर भेट्दाखेरि चाहिँ तपाईँको नजिकबाट कहिले पनि हामी भेट मैले भेटेको छैन, टाढै टाढै।
टाढैबाट। अनि प्रचण्डको प्रपोजल किन डिनाइ गरेको थियो? यो कुरा पनि मैले सुने सुन्न त होइन, कतिको सत्य हो।
होइन, यो चाहिँ यो डिनाइ गरेको चाहिँ नि के छ भने एकदम ठिक हो कि।
प्रचण्डले के प्रपोजल पठायो?
किन ठिक हो भने के त मतलब के भने प्रचण्डलाई अप्ठ्यारो पर्दा राजा एक्सपोज हुनुपर्ने, राजाको समर्थन चाहिने उसलाई, हिजो बुझेन उसले, आज यत्रो चाहिँ राजा हटाउँदा गणतन्त्र ल्याएको प्रचण्डले हो भनेर उफ्री उफ्री अहिले पनि बोलिरहेका छ। अहिले आपत पर्यो, राजाका साउन्ड गर्नु गयो, राजाले भने सबै आउँछन् भने ठिकै छ, वेल एन्ड गुड, welcome, त्यो पुरै जनता आएको सम्झिन्छु, सबै राजनीतिक पार्टी आयो भने, होइन भने मलाई अब यो हेर्नु छैन, म आनन्दले बस्छु, केही फरक पर्दैन।
ए एउटा दल मात्रै गएर हुँदैन, एउटा दल मात्रै गएर हुँदैन भने
एउटा दल गएर कसरी राजाको लागि चाहिँ सबै साझा हो नि, राजा सबको साझा हो, कम्युनिस्टको पनि राजा हो, काङ्ग्रेसको पनि राजा हो, प्रचण्डको पनि राजा हो, राजा किन यसलाई साथ दिने?
के के पठाएछन् प्रपोजल चाहिँ?
अनि प्रपोजल मतलब कि यिनले चाहिँ मतलब के हो भने राजाको नजिकका मान्छेलाई यो अहिले समय छ, सरकारलाई चाहिँ हामी स्थापित गर्छौँ र जसरी हुन्छ मतलब के भने सरकारको निगाह हुनु पऱ्यो, सफ्ट कर्नर हुनु पऱ्यो, अनि हामी चाल्छौँ भनेर चाहिँ त्यो अलिकति त राजाको पावर छ अहिले। तपाईँले अघि नै भने तपाईँ पावरलेस भन्नुहुन्छ नि, तपाईँ एकचोटि भेट्नुहोस् त, तपाईँलाई थाहा हुन्छ। राजाको अब भोलि राजा चाहिँ सर्लक्क निस्क्यो भने कसको ताकत छ तपाईँको सलाम नगर्ने? ल बताउनुहोस्, कमान्डर इन चिफ सलाम नगरी हुन्छ? भोलि प्रचण्ड खुस्क्यो भने प्रचण्डलाई सलाम गर्दैन कसैले, हल्लाहरूले पनि गर्दैन। तर राजालाई देशको सबैभन्दा तलदेखि माथिसम्म सबले चाहिँ महाराज की जय भन्छन्, सलाम गरिहाल्छन्। उसको त्यो तेज घटेको छैन कि, उसको शक्ति, राजकीय शक्ति घटेको छैन।
हस् बा, धन्यवाद दिन्छ यहाँलाई समयसम्म।
हस्, नमस्कार।